दैनिकी देश विदेशका ताजा खबरहरू हेर्नका लागि स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। कुलमान घिसिङलाई हटाएको विरोधमा ऊर्जा मन्त्री दीपक खड्काको पुतला दहन, माइती घरमा नारा, कता हिँडेको बिजुली मारेर कुलमान फालेर, उज्यालो नेपाल जिन्दाबाद भन्दै माइती घरमा कडा प्रदर्शन। कुलमान घिसिङले थाले दुई विकल्पमा छलफल। कुलमानले भने राजनीतिमा आउन सक्छु। विद्युत प्राधिकरणको बोर्डमा प्रधानमन्त्री विरुद्ध नारा, एमाले कार्यकर्ताले पिटे कार्यालय प्रमुख। कुलमान घिसिङ भन्छन् सरकारको निर्णय विरुद्ध अदालतमा जानु पर्ला। विद्युत प्राधिकरणको कार्यालय अगाडि सुरक्षाकर्मीको तैनाथी बढाइयो। बालेन शाहको चेतावनी, एक हप्तामा कर्मचारीले तलब पाएनन् भने सबैलाई टुकुचामा गाडी दिन्छु। प्रमाण देखाउँदै बालेन शाहले भने गलत भए मलाई जेल हाल। विद्युत प्राधिकरणमा नवनियुक्त भएका हितेन्द्रको प्रतिक्रिया, मलाई सरकारले न्याय गर्यो, लोडसेडिङ हुँदैन। चैत 15 गते राजधानीमा जनप्रदर्शन गर्ने राजावादीको घोषणा। कुलमानमाथि कारबाहीको डण्डा, सत्ताभित्रैबाट आलोचना। विद्युत प्राधिकरण चितवनको डिजिटल बोर्डमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आपत्तिजनक शब्द, सिडिओले सोधै स्पष्टीकरण। प्रधानमन्त्री केपी ओलीको गुनासो, विरोधीहरू सुखी नेपाली समृद्ध नेपाल अभियान सफल हुन नदिन लागि परे। कुलमान घिसिङलाई हटाउने निर्णय आपत्तिजनक छ, असत्य साबित होस् भन्दै माओवादीका अध्यक्ष प्रचण्डको भनाई। कबाड व्यवसायको व्यवस्थापनका लागि काठमाडौँ महानगरको नेतृत्वसँग कुरा गर्छु भन्दै माओवादीका अध्यक्ष प्रचण्डको दावी। 4 दिनदेखि लगातार घट्यो सुनको भाउ, आज कतिमा कारोबार भइरहेको छ यसबारेमा महत्त्वपूर्ण जानकारी। अमेरिकी आक्रमणको पूर्व सूचना लिक कसरी भयो सम्भव, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजकै समाचारमा हेर्नुहोस्। सन्तोषी महत मृत्यु प्रकरण, इन्सपेक्टर जोशी र हवलदार शाही पूर्वपक्षका लागि थुनामा। मैनबत्ती बालेर रवि लामिछानेले गरे कुलमान हटाउने निर्णयको सांकेतिक विरोध। विवादित इम्बोस्ड नम्बर प्लेट बिताउने तयारीमा सरकार, प्रतिपक्षीको भूमिका यथार्थपरक र रचनात्मक भएन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। दुर्गा प्रसाईको आन्दोलनको स्वामित्व नवराज सुवेदीले लिए, 15 गतेको प्रदर्शन सफल पार्न आह्वान। कलङ्की ग्याङ फाइट अपडेट, 3 जनाको उपचार जारी, हत्याको आरोपमा 15 जना पक्राउ। पूर्व राजा ज्ञानेन्द्र शाह व्यक्तिगत स्वार्थका लागि भारतको शरण परे भन्दै नागरिक अगुवाको भनाई। कोशी र गण्डकीका 1-2 ठाउँमा चट्याङसहित वर्षाको सम्भावना। आजको मौसम सम्बन्धी पुरै जानकारी। कुलमान घिसिङलाई हटाउने सरकारको निर्णयमा कंग्रेसका दुवै महामन्त्रीको आपत्ति। सरकारले विद्युत प्राधिकरणमा प्रतिगमन गरेछ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगमा 15 दिनदेखि ताला। माओवादीका नेता जनार्दन शर्माद्वारा कुलमान घिसिङको प्रशंसा। न्युजिल्यान्डमा भूकम्पको शक्तिशाली धक्का, के कति क्षति भयो यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। मुख्य सचिवको प्रश्न, सेना प्रहरीमा कुलिङ पिरियड नचाहिने, निजामतीमा मात्रै किन? प्रधान न्यायाधीशको प्रश्न, कागजविहीन अदालतको यात्रामा अघि बढ्न तपाईहरू तयार हो? 4 दशक जेल बसेका व्यक्ति निर्दोष ठहरिए, 89 वर्षको उमेरमा 14 लाख डलर क्षतिपूर्ति। सचिव सरुवाको अधिकार मुख्य सचिवलाई दिने प्रस्ताव। 100 रुपैयाँ विवादमा ओमप्रकाशको हत्या, समाति आरोपी। तस्करीको भारतीय स्कर्पियोमा नेपाली नम्बर प्लेट। झापाबाट 2 युवक पक्राउ। निजामती टुङ्गिन बाँकी 4 बेसे पिचिलो बन्यो ट्रेड युनियन। कुलिङ पिरियडको विपक्षमा उच्च पदस्थ कर्मचारीहरू। लौका, हरियो प्याज, साग र खुर्सानीको मूल्य बढ्यो। सबै तरकारीको मूल्य आज के कस्तो रहेको छ यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। कुलमान घिसिङलाई हटाएको विरोधमा ऊर्जा मन्त्रीको पुतला दहन गरिएको प्रसङ्गबाट। काठमाडौँको प्रदर्शनी मार्गमा विद्यार्थीहरूले ऊर्जा मन्त्री दीपक खड्काको पुतला जलाएका छन्। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाएको विरोधमा विद्यार्थीहरूले पुतला जलाएका हुन्। एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरासुबिउले प्रदर्शनी मार्गस्थित विश्व भाषा क्याम्पस अगाडि प्रदर्शन गर्दै पुतला जलाएका हुन्। प्रदर्शनमा सहभागीहरूले कुलमानको पक्षमा र सरकारको विपक्षमा नारा समेत लगाएका थिए। प्रदर्शनको नेतृत्व एकीकृत समाजवादीका केन्द्रीय सदस्य सुदेश पराजुलीले गरेका थिए। जलिरहेको पुत्ला बोकेर विद्यार्थीहरू अगाडि बढेपछि प्रहरीले खोजेको थियो। विरोध प्रदर्शनपछि आयोजित कोण सभालाई सम्बोधन गर्दै पराजुलीले सरकारले दलाल माफिया र भ्रष्टाचारीहरूलाई संरक्षण गरेको आरोप लगाए। यो सरकारलाई उज्यालो मन पर्दैन, कालो धन अँध्यारो मनपर्छ, पराजुलीले भने। त्यसैले सरकारले भ्रष्टाचारलाई पक्ष पोषण गरेको छ। उनले सरकार विरुद्ध देशभर आन्दोलनमा होमिन सबैलाई अपिल समेत गरेका छन्। त्यसैगरी यतार्कोतर्फ सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएको विरोधमा माइतीघर मण्डलामा अर्को प्रदर्शन पनि भएको छ। आज प्रदर्शन गर्दै कता हिँडेको बिजुली मारेर कुलमान फालेर नेपाललाई अन्धकार होइन उज्यालो चाहिन्छ, हामी हेरेको हेरै सरकार जान्ने भो धेरै जस्ता नारा लेखिएको प्लेकार्ड सहित प्रदर्शन भएको हो। मन्त्री परिषदको सोमबारको बैठकले कुलमान घिसिङलाई कार्यकारी निर्देशकबाट हटाएर उक्त पदमा हितेन्द्रदेव शाक्यलाई नियुक्त गरेको थियो। केपी ओली सरकारले आकारण बर्खास्त गरेपछि नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले अब कसरी अगाडि बढ्ने भन्ने बारेमा विज्ञहरूसँग अनौपचारिक छलफल थालेका छन्। स्रोतका अनुसार कुलमानले दुईवटा विकल्पमा छलफल थालेका छन्। सरकारले आफूलाई हटाउने निर्णय गरेकोमा न्याय माग्न अदालत जाने विषयमा पनि उनले कानुनविदहरूसँग छलफल थालेका हुन्। दोस्रो विकल्पका रूपमा पत्रकार सम्मेलन गरेर विद्युतको महसुल नतिर्नेहरूको नाम सार्वजनिक गर्ने र अदालत नगई भविष्यमा राजनीतिमा जाने कि भन्ने बारेमा पनि घिसिङले आन्तरिक छलफल गरिरहेको स्रोतले हामीलाई बताएको छ। अहिलेसम्ममा सरकारले कुलमान घिसिङलाई बर्खास्तीको पत्र थमाइ नसकेको हुनाले पत्र आइसकेपछि कुनै एउटा विकल्पमा अगाडि बढ्ने कुलमान घिसिङको तयारी रहेको बुझिएको छ। यद्यपि कुलमान घिसिङले भने राजनीतिमा आउन चाहेका छन्। राजनीतिमा अगाडि बढ्ने बाटो उनले खोजिरहेका छन्। अब कुलमान राजनीतिमा आए भने त्यसपछि के हुन्छ त्यो त केही समयपछि नै थाहा हुनेछ। यद्यपि तपाईँहरू कुलमान घिसिङलाई के राजनीतिमा आएको देख्न चाहनुहुन्छ? यसबारेमा तपाईँहरूको धारणा के छ? तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल विद्युत प्राधिकरणको भरतपुर वितरण केन्द्रका प्रमुख रामु श्रेष्ठमाथि कुटपिट भएको छ। आज बिहान प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको नारा कार्यालयको डिजिटल बोर्डमा डिस्प्ले भएपछि एमालेका कार्यकर्ताले कुटपिट गरेका हुन्। चितवनका प्रमुख जिल्ला अधिकारी प्रकाश पौडेलले कुटपिट गर्ने विरुद्ध लिखित उजुरी गर्न भनेको र उजुरी आएपछि संलग्नलाई कारबाही गर्ने बताए। प्रधानमन्त्री विरुद्ध कार्यालयको डिजिटल बोर्डमा कसरी उक्त नारा डिस्प्ले भयो भन्ने पनि 24 घण्टाभित्रमा प्रतिवेदन बुझाउन निर्देशन दिएको प्रजिय पौडेलले जानकारी दिए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले बर्खास्त गर्ने निर्णय गरेपछि कार्यालयको बोर्डमा घण्टौंसम्म प्रधानमन्त्री विरुद्धको नारा डिस्प्ले गरिएको थियो। उक्त डिस्प्ले बोर्डमा केपी चोर यो देश छोड भन्दै लेखिएको थियो। त्यही विषयको विरोधमा एमाले कार्यकर्ता कार्यालयमा पुगेका थिए। त्यस क्रममा उनीहरूले श्रेष्ठमाथि हातपात गरेका हुन्। वितरण केन्द्र प्रमुख श्रेष्ठले भने सिस्टम ह्याकिङ भएको भन्दै प्रमुख जिल्ला अधिकारीलाई बताएका थिए। उनलाई प्रमुख जिल्ला अधिकारीले ह्याकिङ भएको हो भने त्यही अनुसार विज्ञप्ति जारी गर्नुहोस् भनेको, तर उनले विज्ञप्ति पनि ननिकालेको प्रजिय पौडेलले बताए। घटना जे हो त्यो उल्लेख गरेर गल्ती स्वीकार गर्दै संलग्नलाई कारबाही गर्ने कुरा उल्लेख गरेर विज्ञप्ति जारी गर्न भने पनि उनले विज्ञप्ति ननिकालेपछि बिहानै कार्यकर्ता पुगेर लफडा गरेछन्। पछि त प्रहरी सहित म पनि पुगिसकेको थिएँ, प्रजिय पौडेलले हामीसँग भने। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले बर्खास्त गर्ने निर्णय गरेपछि कार्यालयको बोर्डमा घण्टौंसम्म प्रधानमन्त्री विरुद्धको नारा डिस्प्ले गरिएको थियो। त्यही विषयको विरुद्धमा एमाले कार्यकर्ता कार्यालय पुगेका थिए र त्यस क्रममा उनीहरूले श्रेष्ठमाथि हातपात गरेका थिए। सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यालयमा वरपर सुरक्षाकर्मीको तैनाथी बढाएको छ। सशस्त्र र नेपाल प्रहरीको टोली प्राधिकरण कार्यालयको मुख्य गेट र वरपर तैनात छन्। सरकारले कुलमान घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाउने निर्णय गरेपछि जनआक्रोश बढेकाले सुरक्षाकर्मीको तैनाथी बढाएको अनुमान छ। आज बिहान मात्रै प्राधिकरणको कार्यालय नजिक पर्ने प्रदर्शनी मार्गमा विद्यार्थीहरूले सरकार विरुद्ध प्रदर्शन गरेका थिए। अहिले देशका विभिन्न ठाउँहरूमा प्रदर्शन भइरहेको छ। देशलाई अँध्यारोतर्फबाट उज्यालोतर्फ ल्याएको व्यक्तिलाई किन हटाएको भन्दै अहिले जनआक्रोश छ। जनताले यसबारेमा चर्को विरोध गरेका छन्। अहिले जताततै देशका विभिन्न ठाउँहरूमा कुलमानलाई फेरि फर्काउनु पर्ने विषयले महत्त्व पाएको छ। जनताले कुलमानलाई किन हटाएको भन्दै आक्रोश व्यक्त गर्दै विभिन्न ठाउँमा प्रदर्शन गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अबको एक हप्ताभित्रमा आफ्ना कर्मचारीले तलब नपाए सबैलाई टुकुचामा गाडी दिने चेतावनी दिएका छन्। सामाजिक सञ्जाल मार्फत मेयर शाहले सरकारकै दम्बका कारण विगत 3 महिनादेखि सरसफाईका कर्मचारीले तलब नपाएको बताएका छन्। काठमाडौँ महानगरपालिकाको सरसफाई कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैन, सरकारको दम्बले मेयर बालेन शाहले भनेका छन्। को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएन भने सबैलाई टुकुचामा गाडी दिन्छु। उनले दलका नेताप्रति संकेत गर्दै त्यो पछि हेरौँला तिमीहरूको के के तन्त्र हो भन्दै बताएका छन्। त्यसैगरी बालेन शाहले कानुन मिच्ने भ्रष्टाचारीलाई सरकारले नै संरक्षण गरेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, यति धेरै कानुन मिच्ने भ्रष्टाचारीलाई बचाउने सरकार अनि हामी सुशासनको कुरा चाहिँ भाषणमा सुन्नुपर्ने। काठमाडौँ महानगरपालिका 28मा निर्माणाधीन काठमाडौँ टावर परियोजना बारेमा विभिन्न आदेश सार्वजनिक गर्दै उनले उठाएका विषय गलत भए जेल हाल्न चुनौती समेत दिएका छन्। नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले सरकारले आफूलाई न्याय गरेको बताएका छन्। मन्त्री परिषदबाट कार्यकारी निर्देशक नियुक्त भएसँगै हामीसँग कुराकानी गर्दै शाक्यले सरकारले आफूलाई पुरानो योजना पूरा गर्ने अवसर दिएको बताए। आफूले यसअघि प्राधिकरणको कार्यकारी निर्देशक भएर पनि काम गर्न नपाएको उल्लेख गर्दै उनले अब ती योजनाहरू पूरा गर्नेतर्फ लाग्ने समेत बताए। उनले आफूले 3.5 वर्ष काम गर्न पाएको भए अहिलेको समस्या नै नआउने जिकिर गरे। मैले 4 वर्षका लागि नियुक्ति पाएको थिएँ, तर उहाँ कुलमानले उधारको समय पाउनुभयो, तर 3.5 वर्ष काम गर्न पनि पाइन। अदालतले पनि समयमै निर्णय नगरिदिँदा मेरो यो अवधिको योजना बनाउन सकिएन। शाक्यले भने, सरकारले त्यति समय काम गर्न दियो भने न्याय हुन्छ भन्ने लागेको थियो। सरकारले त्यही अनुसारले गरेको हुन सक्छ। यद्यपि आफूले नियुक्तिको पत्र भने पाइ नसकेको उनको भनाइ थियो। शाक्यले घरायसी ग्राहकहरूलाई लोडसेडिङ नहुने समेत प्रश्न पारेका छन्। बरु उद्योगमा भइरहेको लोडसेडिङको समयलाई न्यूनीकरण गर्ने आफ्नो प्रयास रहने उनको भनाइ थियो। लोडसेडिङ भन्ने कुरा कोही भएर हुने कोही नहुने भन्ने हुँदैन। लोडसेडिङ भनेको बिजुली नपुगेपछि हुने हो। पर्याप्त बिजुली भयो भने लोडसेडिङ पनि नहुने हो। अहिले पनि उता भारतको बिजुली यता दिएर व्यवस्थापन गरिएको हो। अहिले पनि लोडसेडिङ हटेको होइन, उद्योगमा लोडसेडिङ छँदैछ। उनले भने, घर घरमा लोडसेडिङ हुने सवालै छैन। उद्योगमा जसरी लोडसेडिङ भइरहेको छ त्यसलाई हटाउने चाहिँ सूत्र मैले फलोअप गरिरहेको छु भन्दै उनले बताए। उनको भनाइमा औद्योगिक लोडसेडिङको समस्या पनि 1-1.5 महिना मात्रै रहन्छ। यो अवधिको लागि उद्योगमा लोडसेडिङ शून्य बनाउन नसके पनि घटाउन भनी सकिने उनको भनाइ छ। लोडसेडिङलाई शून्य त बनाउन नसकिएला, तर अहिलेभन्दा सकेसम्म हटाउनुपर्छ भन्दै उनले भने, अहिलेको अवस्थामा 2-4 पैसा सस्तो खोज्ने भन्दा पनि 2-4 पैसा महँगो नै तिरेर भए पनि लोडसेडिङ नहुने व्यवस्था गर्नुपर्ने उनको भनाइ छ। अब मेरो प्रयास त्यतितिर हुनेछ भन्दै उनले बताए। नवराज सुवेदी नेतृत्वको राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले चैत 15 गते राजधानीमा जनप्रदर्शन गर्ने घोषणा गरेको छ। समितिले आज एक विज्ञप्ति जारी गर्दै जनप्रदर्शनमा सम्पूर्ण राजसंस्थावादी, हिन्दू अधिराज्यवादी तथा संघीयता विरोधी आम सर्वसाधारण राजनीतिक पार्टी र समूहलाई साथ सहयोग र समर्थनका लागि आह्वान गरेको छ। संयोजक नवराज सुवेदीले नेपाल एउटा विशिष्ट राजनीतिक संक्रमणको घडीबाट गुज्रिरहेको जिकिर गर्दै देशभक्त राजसंस्थावादीहरू एकताबद्ध भएर अघि बढ्नुपर्ने अवस्था आएको बताए। उनले राजसंस्था पुनर्स्थापनाका लागि खास गरी राजधानी केन्द्रित सबै प्रदर्शन तथा आन्दोलनहरूमा संयुक्त जनआन्दोलन समितिको पूर्ण साथ सहयोग र समर्थन समेत रहने समेत विज्ञप्तिमा उल्लेख गरेका छन्। सोही दिन समाजवादी मोर्चाले समेत राजधानीमा राजावादी विरुद्ध अथवा गतिविधि विरुद्ध प्रदर्शन तय गरेको छ। अब चैत 15 गते राजधानीमा राजावादीले जनप्रदर्शन गर्ने घोषणा गरेका छन्। जनबलीमा उज्यालो नेपालको सारथी मानिएका कुलमान घिसिङलाई कार्यकाल समाप्त हुनु 5 महिना अगावै बर्खास्त गर्ने सरकारको निर्णयको सत्ता बाहिर मात्र नभई सत्ताभित्रैबाट समेत आलोचना भइरहेको छ। बहालवाला गृहमन्त्रीले कुलमान अदालत पुगे पुनर्बहाली हुन्छन्, बाहिरको स्थिति त्यस्तै बिग्रिएको अवस्था छ, यो बेलामा यस्तो निर्णय लिनु उचित होइन भन्दा भन्दै वर्तमान सरकारलाई के त्यस्तो बाध्यता आइलाग्यो होला, सार्वजनिक प्रशासक मामलाका एक जानकारले भने। आम नागरिकलाई 19 घण्टे लोड सेडिङमा राखेर ट्रङ्क तथा डेडिकेटेड लाइनबाट 24 घण्टा दिएको बिजुली बापत राज्यलाई तिर्नुपर्ने 30 महिनाको 13 अर्ब बक्यौता मिनापछि पनि सरकारले बाँकी 27 महिनाको 8 अर्ब समेत छुट गर्ने कार्यविधिमा हस्ताक्षर गराएर कुलमानलाई भ्रष्टाचारी करार गर्ने प्रपञ्च थियो। ती जानकारले दाबीका साथ भने आफूहरूलाई कमाउँदै तिर्ने सुविधा दिए आफूहरू सम्पूर्ण बक्यौता तिर्न तयार रहेको जना उद्योगीले दिएपछि बीचमा राजनीति गर्नेहरूले सहमतिको उक्त बिन्दुबाटै खेले। बिचौलियाले उद्योगी र प्राधिकरण बीचको सम्बन्धमा दरार मात्रै ल्याएनन्, सरकारलाई उम्कनै नसक्ने चास्नीमा डुबाए। सरकार उपयुक्त मौका कुरिरहेको र कुलमान अन्तत नयाँ प्रोपोगान्डाको शिकार भएको उनले बताएका छन्। उद्योगी व्यवसायीले कुलमानलाई यति बेलामा गम्भीर आरोप लगाएका छन्। त्यो हो औद्योगिक क्षेत्रमा अघोषित 12 घण्टे लोडसेडिङ। उनीहरूले 2-2.5 महिनादेखि उद्योग क्षेत्रमा दैनिक 8 देखि 12 घण्टा लोडसेडिङ भइरहेको र त्यसको मार सहन नसकी आफूहरूले मूल्य बढाएको बताएका छन्। केही दिन यता सिमेन्ट र डन्डीको भाउ अस्वाभाविक रूपमा बढेपछि उद्योगी र निर्माण व्यवसायबीच अहिले वारको स्थिति रहेको छ। पूर्वाधार निर्माणमा बाधा हुने गरी गरिएको मूल्य वृद्धिको मूल्य कारण उद्योगी अघोषित लोडसेडिङ हो भनेका छन्। सरकारले सिमेन्ट र डन्डीको भाउ बढ्नुको वैज्ञानिक कारण पेश गर्न भन्दा उनीहरूले पहिलो कारण नै लोडसेडिङ हो भनेका हुन्। कच्चा पदार्थको मूल्य वृद्धि तथा डलरको मूल्य वृद्धिलाई पनि उनीहरूले मूल्य वृद्धिको कारक बनाएका छन्। यद्यपि कुलमान घिसिङमाथि भने अहिले विभिन्न आरोपहरू लाउने काम गरिएको छ। उक्त आरोपको खण्डन भने कुलमान घिसिङले पत्रकार सम्मेलन गरी गर्नेछन्। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विपक्षीहरू सरकारले अगाडि बढाइरहेको सुखी नेपाली समृद्ध नेपालको अभियान सफल बन्न नदिन लागि परेको आरोप लगाएका छन्। आज प्रोग्रेसिभ इन्जिनियर्स एसोसिएसनको 10औं महाधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकार सुखी नेपाली समृद्ध नेपाल अभियान सफल बनाउन लागि परेको तर विरोधीहरू यसलाई सफल बनाउन नदिन लागि परेको आरोप लगाएका हुन्। विरोधीहरू लाग्छन्, यद्यपि वैधानिक संवैधानिक प्रतिपक्षको भूमिका वैज्ञानिक र यथार्थपरक हुनुपर्ने हो, तर त्यस्तो भइरहेको छैन, त्यस्तो भइरहेको देखिँदैन। कसरी सरकार वा आफू बाहेक अरूलाई बदनाम गर्न सकिन्छ, कसरी सत्यलाई ढाक्न सकिन्छ, झुटलाई फैलाउन सकिन्छ, यस्ता कुराहरूमा उहाँहरू बहुतै सक्रिय देखिनुभयो भन्दै उनले भने, विपक्षीहरूले अनावश्यक कुरा ल्याएर सरकारको ध्यान केन्द्रित गर्ने प्रयास गरे पनि सरकार त्यसका लागि तयार नभएको प्रधानमन्त्री ओलीले बताए। देश विकासका लागि सरकारले लिएका नीति र कार्यक्रमहरू कसरी छिटो कार्यान्वयन गर्ने भन्नेमा हाम्रो ध्यान रहेको उनले भने, 2046 सालको परिवर्तनपछि देश तीव्र विकासको क्रममा रहेको उनले बताए। पछिल्लो समय सबै साथीहरूले यो कुरा अनुभव गरिरहेको कुरा हो भन्ने म ठान्छु। उनले भने, आफ्नो कार्यकालमा बने जति पुल र सडकहरू न इतिहासमा बनेको थियो न भविष्यमा नै बन्ने प्रधानमन्त्री ओलीले जिकिर गरे। केही पनि भएन भनेर हल्ला गरेको गरेै छ भन्दै उनले भने, यसमा देशी विदेशी सबै तत्त्वहरू सक्रिय भए। नेपाल विकास भएको देख्न नचाहने त्यस्ता तत्त्वहरूले हल्ला मात्रै गर्न चाहने प्रधानमन्त्री केपी ओलीको आरोप छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट कुलमान घिसिङलाई हटाएको विषयमा आपत्ति व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले सरकारको उक्त निर्णयप्रति निन्दा व्यक्त गरेका छन्। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले कुलमान घिसिङलाई पदबाट हटाउने निर्णय गरेको थियो भने नयाँ कार्यकारी निर्देशकमा हितेन्द्रदेव शाक्यलाई नियुक्त गरिसकेको छ। तर सरकारको यो कदम बिल्कुल गलत र आपत्तिजनक रहेको प्रचण्डको भनाइ छ। उनले सामाजिक सञ्जाल मार्फत निर्णयप्रति आपत्ति जनाउँदै लेखेका छन्, आशा गरौं यो खबर असत्य साबित होस्। यदि सत्य रहेछ भने सरकारको यो कदम बिल्कुल गलत र आपत्तिजनक छ। कथित 2/3 बहुमतको दम्बमा गरिएको यो निर्णयप्रति घोर निन्दा गर्दछु। सरकारले कुलमानमाथि लामो समयदेखि स्पष्टीकरण सोधेर अन्याय गर्दै आएको समेत प्रचण्डको भनाइ छ। देशमा जनताले चरम लोडसेडिङको मार खेपिरहेका बेलामा एउटा ऊर्जा विज्ञका रूपमा मेरो नेतृत्वको सरकारले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको हो। प्रचण्डले भनेका छन्, उनको विज्ञता र क्षमता अनि हाम्रो नेतृत्वको संयुक्त प्रयासबाट उज्यालो नेपाल निर्माण गर्न सफल भएको जनजनमा जानकारी छ। उनै कुलमान घिसिङलाई बाँकी बक्यौता जनताको पैसा हो, उठाउनुपर्छ भनेको कारणले लामो समयदेखि पदबाट हटाउने उद्देश्यका साथ पटक पटक स्पष्टीकरण सोधेर अन्याय गर्दै आएको थियो भन्दै प्रचण्डले आक्रोश व्यक्त गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कबाड व्यवसायीहरूले भोग्नु परेको समस्याबारेमा आपसी छलफल र समझदारी निर्माण गरेर हल गरिनुपर्ने बताएका छन्। कबाड सङ्कलन तथा व्यवसायसँग सम्बन्धित माग राखेर आन्दोलनरत कबाड व्यवसायी सङ्घर्ष समितिका प्रतिनिधिहरूसँगको भेटमा अध्यक्ष प्रचण्डले समस्या समाधानका लागि सहमतिमा जानुपर्नेमा जोड दिएका छन्। कबाड व्यवसायीहरूका मागमा आपसी छलफल गरेर एउटा समझदारीमा पुगेर व्यवसाय गर्ने सहज वातावरण बनाउन जरुरी छ। सङ्कलन गर्ने मजदुर तथा व्यवसायीलाई दुःख दिएर समस्या हल हुँदैन। अध्यक्ष प्रचण्डले कबाड व्यवसायको उचित व्यवस्थापनका विषयमा काठमाडौँ महानगर नेतृत्वसँग बालेनसँग समेत छलफल गरेर सकारात्मक वातावरण निर्माणका लागि पहल गर्ने बताएका छन्। कबाड सङ्कलक तथा व्यवसायका क्रममा काठमाडौँ महानगरपालिकाले अवरोध सिर्जना गरेका कारण व्यवसाय पीडित र विस्थापित हुन पुगेको भन्दै कबाड व्यवसायी सङ्घर्ष समितिले अध्यक्ष प्रचण्डलाई पहल गरिदिन आग्रह गरेका हुन्। विगत 4 दिनदेखि सुनको भाउ लगातार घटेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेसँगै नेपाली बजारमा पनि शुक्रबारदेखि लगातार मूल्य घटेको हो। बिहिबार प्रति तोला 1,76,000मा कारोबार भएको सुन शुक्रबार 1,000ले घटेको थियो। त्यस्तै आइतबार 900, सोमबार 600ले घटेको सुनको मूल्य आज भने 200ले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि भाउ प्रति तोला 1,73,300 रुपैयाँ तोकेको छ। उच्च मूल्यबाट सुन 2700 रुपैयाँले घटिसकेको छ। चाँदीको मूल्य 3 दिनदेखि स्थिर छ। प्रति तोला 1,980 रुपैयाँमा चाँदीको कारोबार भइरहेको छ।
दर्शक महानुभावहरू, अमेरिकी आक्रमणको पूर्व सूचना कसरी लिक भयो, यो सम्भव कसरी भयो त? अमेरिकी सेनाको अर्को हमला कहिले र कहाँ हुन्छ यो न तपाईलाई थाहा छ न हामीलाई थाहा छ। तर एकजना पत्रकारले भने यो संवेदनशील जानकारी प्राप्त गरिसकेका छन्। जानकारी चुहाउने कोही विद्रोही सैनिक वा विदेशी गुप्तचर एजेन्ट होइन, बरु अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पका निकट सहयोगी नै रहेका छन्। राष्ट्रपति ट्रम्पको प्रशासनले यमनमा हुथी सशस्त्र समूहमाथि हुन लागेको आक्रमणको जानकारी एक निजी सामाजिक सञ्जाल च्याटमा साझा गरिएको पुष्टि गरिएको छ। उक्त च्याट ग्रुपमा the Atlantic पत्रिकाका एकजना पत्रकार जेफ्री गोल्डबर्गलाई पनि गल्तीले थपिएको थियो। च्याट ग्रुपमा पत्रकारलाई कसले थप्यो त? यस च्याट समूहमा अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार माइकल बाल्टज स्वयंले the Atlantic पत्रिकाका पत्रकार गोल्डबर्गलाई थपेका थिए। समूहका अन्य सदस्यहरूमा उपराष्ट्रपति जेडी भेन्स, CIA निर्देशक जोन रेडक्लिफ, व्हाइट हाउसका chief of staff Susie Wiles र रक्षा सचिव पिट हेगसेथ रहेका थिए। च्याटमा के के कुरा भइरहेको थियो त? पत्रकार गोल्डबर्गले आफ्नो लेखको सुरुवातमा लेखेका छन्, दुनियाँले 15 मार्चका दिन 18 GMT अपराह्न 2 बजे केही समयअघि थाहा पाए कि अमेरिका यमनमा हुथी विद्रोहीहरूको बसिरहेको स्थानमा बमबारी गरिरहेको थियो। तर पत्रकार गोल्डबर्गका अनुसार उनले पहिलो बम विस्फोट हुनुभन्दा 2 घण्टा पहिले नै थाहा पाएको थिए भन्दै बताए। यसको कारण के थियो भने बिहान 11:44 बजे 15:44 GMT रक्षा सचिव पिट हेगसेथले मलाई प्रत्यक्ष रूपमा युद्ध योजना पठाएका थिए। यस च्याटमा हुती समूहमाथि हुने सम्भावित अर्को हमलाको विस्तृत जानकारी पनि थियो। त्यसैगरी ट्रम्प प्रशासनद्वारा गल्ती स्वीकार गरिएको छ। यसबारेमा ट्रम्प प्रशासनले एक आधिकारिक विज्ञप्ति जारी गर्दै यस घटनाको पुष्टि गरेको हो। राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता ब्रायन हुजेसले भनेका छन्, हाल रिपोर्ट गरिएका सन्देशहरू वास्तविक देखिन्छन्। हामी यसबारेमा समीक्षा गरिरहेका छौँ। कसरी अन्जान फोन नम्बरलाई च्याट समूहमा थपियो? राष्ट्रपति डोनाल्ड ट्रम्पले भने यसबारेमा आफूलाई केही थाहा नभएको बताएका छन्। सशस्त्र प्रहरी बलमा कार्यरत इन्सपेक्टर सन्तोषी महतको मृत्यु प्रकरणमा आत्महत्या दुरुत्साहन गर्न संलग्न रहेको अभियोगमा दुईजना पूर्वपक्षका लागि थुनामा पुगेका छन्। महतलाई आत्महत्या गर्न बाध्य पारेको आरोपमा तनहुँको भानुस्थित सशस्त्रको नम्बर 23 मनोकामना गढमा कार्यरत इन्सपेक्टर विवेक जोशी र पोखरास्थित हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामा पाटनमा कार्यरत हवलदार रेशमबहादुर शाहीलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको हो। कास्की जिल्ला अदालतका न्यायाधीश भोलानाथ ढकालको इजालसले सोमबार जोशी र शाहीलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको हो। इन्सपेक्टर महत फागुन 10 गते हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामपाटनमा झुन्डिएको अवस्थामा भेटिएकी थिइन् भने उनको मृत्यु शङ्कास्पद रहेको भन्दै उनकै भाइ विनोदले मृत भेटिएको भोलिपल्टै किटानी जाहेरी दिएका थिए। किटानी जाहेरी लगत्तै इन्सपेक्टर जोशी पक्राउ परेका थिए भने प्रहरी अनुसन्धानकै क्रममा चैत 6 गते हवलदार शाही पनि पक्राउ परेका थिए। इन्सपेक्टर महत र जोशीबीच केही समयदेखि प्रेम सम्बन्ध रहेको परिवारले बताएको थियो। महतको विवाह उनले रोजेकै केटासँग गरिदिन परिवारमा सल्लाह समेत भएको थियो। तर एकाएक आफू कार्यरत रहेको ठाउँमै महत मृत अवस्थामा भेटिएपछि किटानी जाहेरी परेको हो। परिवारले किटानी जाहेरी दिने बित्तिकै हामीले इन्सपेक्टर जोशीलाई पक्राउ गरी अनुसन्धान थालेका थियौँ भन्दै प्रशासनले बताएको थियो। घटना अनुसन्धान गर्न सशस्त्र प्रहरी बल प्रधान कार्यालयको डीआईजीको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो भने एकाडेमीका डीआईजी लक्ष्मण सिंह नेतृत्वको टोलीले त्यसबारेमा अहिले पनि छानबिन गरिरहेको छ। सशस्त्र प्रहरीले पनि छुट्टै छानबिन गरिरहेको छ। अहिले सन्तोषी महत मृत्यु प्रकरणमा भने इन्सपेक्टर जोशी र हवलदार शाही पूर्वपक्षका लागि थुनामा पठाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउने सरकारको निर्णयको सांकेतिक विरोध गरेका छन्। लामिछानेले सामाजिक सञ्जालमा एक भिडियो पोस्ट गरेका छन्, जहाँ उनले बलिरहेको बत्ती निभाएर मैनबत्ती बालेका छन्। लामिछानेले कुनै प्रतिक्रिया भने दिएका छैनन्। मौन देखिएका उनले सांकेतिक रूपमा केही बेर मैनबत्ती बालेर बसेका हुन्। उनले उक्त पोस्टको क्याप्सनमा लेखेका छन्, कसलाई राख्ने कसलाई हटाउने भन्ने अन्तिम निर्णय त जनताले लिन्छन्। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएर यतेन्द्रदेव शाक्यलाई नियुक्त गर्ने निर्णय गरिसकेको छ। उक्त निर्णयको विरोध सत्तारूढ दलबाटै पनि सुरु भएको छ भने विभिन्न दलका नेताहरूले पनि विरोध गरिसकेका छन्। गत वर्ष निकै विवादित भएपछि कार्यान्वयनबाट पछि हटेको सरकार फेरि इम्बोस्ड नम्बर प्लेट अनिवार्य गर्ने तयारीमा जुटेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको निर्देशनमा यातायात व्यवस्था विभागले इम्बोस्ड नम्बर प्लेट बिउताउने तयारी गरेको हो। विभागका निर्देशक श्रीकान्त यादवका अनुसार यसका लागि विभागले प्रदेशका सम्बन्धित यातायात कार्यालय तथा सवारी साधन आयातकर्ता कम्पनी तथा डिलरहरूलाई पत्र पठाउन थालिएको छ। सरकारलाई भन्दा पनि इम्बोस्ड नम्बर प्लेट जडान गरी सवारी धनीलाई फाइदा हुने भएकाले त्यही अनुसार सचेत गराउने पनि तयारी छ। अहिले हामीले सवारी बेच्ने कम्पनीलाई पत्राचार गर्दैछौँ, उनले भने। कम्पनीहरूले पहिलो नामसारी गर्दा अर्थात् कम्पनीले उपभोक्तालाई सवारी साधन बेच्दा अनिवार्य रूपमा इम्पोज्ड नम्बर प्लेट जडान गर्न भनेका छौँ। चालु आर्थिक वर्ष सुरु भएसँगै प्रदेशबाट नयाँ सवारी साधन दर्ता र नामसारी गर्दा इम्पोज्ड नम्बर प्लेट अनिवार्य गर्ने सरकारले तयारी गरेको थियो, तर कार्यान्वयन गर्न नसक्दा आजसम्ममा पनि लागू हुन सकेको छैन। सरकारले नयाँ सवारी साधन दर्ता, नामसारी र नवीकरणमा समेत अनिवार्य गर्ने गरी तयारी गरेको यातायात व्यवस्था विभागले जनाएको छ। विशेष गरी विवादित इम्पोज्ड नम्बर प्लेट बिउताउने तयारीमा सरकार रहेको छ। राज संस्था पुनर्स्थापनाको मागसहित व्यवसायी दुर्गा प्रसाईले यही चैत 15 गते आह्वान गरेको जनप्रदर्शनलाई नवराज सुवेदीले साथ दिने भएका छन्। उनले नेतृत्व गरेको राज संस्था पुनर्स्थापनाका लागि संयुक्त समितिले उक्त प्रदर्शनको स्वामित्व लिएको छ। आज एक विज्ञप्ति जारी गर्दै सुवेदीले 15 गतेको जनप्रदर्शन सफल पार्न सबैसँग आह्वान गरेका छन्। अब उपरान्त राज संस्था पुनर्स्थापनाका लागि हुने खास गरी राजधानी केन्द्रित सबै प्रदर्शन तथा आन्दोलनहरूमा संयुक्त जनआन्दोलनको समितिको पूर्ण साथ, सहयोग र समर्थन रहने विज्ञप्तिमा समेत जनाइएको छ। केही समय अगाडि मेडिकल व्यवसायी दुर्गा प्रसाईले काठमाडौँमा विशाल प्रदर्शन गर्ने बताएका थिए। अब उक्त प्रदर्शनको नेतृत्व भने नवराज सुवेदीले लिएका छन्। 15 गते विशाल प्रदर्शन गर्ने तयारी गरिएको छ। सोमबार साँझ कलङ्की स्थित एलआरआई स्कुल नजिकको सडक खण्डमा भएको ग्याङफाइटमा हत्या भएका व्यक्तिको अनुसन्धानका लागि प्रहरीले 15 जनालाई नियन्त्रणमा लिएको छ। ग्याङफाइट भएको सूचना पाए लगत्तै प्रहरी वृत्त कालीमाटी, जिल्ला प्रहरी परिसर काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले विभिन्न स्थानहरूबाट 15 जनालाई नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिएकाहरूमध्ये हत्यामा कसको संलग्नता छ भन्ने विषयमा स्क्रिनिङ गर्ने काम भइरहेको परिसरका एसपी तथा प्रवक्ता अपिलराज बोहराले बताए। नियन्त्रणमा रहेका मध्येहरूबाट स्क्रिनिङ गरेपछि बल्ल कसको संलग्नता रहेछ भन्ने थाहा हुन्छ, अनि मात्रै हामी सार्वजनिक गर्छौँ, एसपी बोहराले हामीसँग भने। ग्याङ फाइटमा परेर काठमाडौँ ढुङ्गे अड्डा बस्ने 22 वर्षीय अभय गोलेको मृत्यु भएको थियो। गम्भीर घाइते रहेका उनलाई कलङ्की स्थित शहीद मेमोरियल अस्पताल लगिए पनि डाक्टरले राति 8 बजे मृत घोषित गरेका थिए। सोमबार साँझ 7:30 बजेतिर एलआरआई स्कुल नजिक झडप भएको थियो भने प्रहरीका अनुसार होलीको दिनको घटनालाई लिएर दुई समूहबीच विवाद भएको थियो। विवाद भएपछि 21 वर्षीय रोहित खड्का, विनय लामा, परवित श्रेष्ठले रड, खुकुरी र मुक्का प्रहार गरेको प्रहरीको भनाइ छ। झडपमा घाइते भएका नागढुङ्गा बस्ने 23 वर्षीय सन्दीप भुजेल, हेटौँडा घरबाई नैका बस्ने 22 वर्षीय चक्रे भनिने पवन तामाङ र चन्द्रागिरी नगरपालिका 14 बस्ने 22 वर्षीय पासाङ शेर्पाको उपचार भइरहेको एसपी बोहराले बताए। पूर्व राजा ज्ञानेन्द्र शाह र उनका समर्थकहरूले पुनः राज संस्था पुनर्स्थापनाको पक्षमा गरिरहेको गतिविधिको 8 जना नागरिक अगुवाहरूले भर्त्सना गरेका छन्। छिमेकी सम्बन्ध तथा बाह्य अन्तर्राष्ट्रिय मामिला पेचिलो बन्दै गएको सन्दर्भमा ज्ञानेन्द्र शाह र उनका समर्थकहरूको गतिविधिले नेपालको भूराजनीतिक थप कमजोर बन्ने उनीहरूको चिन्ता छ। नेपालको संविधान 2072 सङ्घीय लोकतान्त्रिक र धर्मनिरपेक्षताको आधारमा निर्मित दस्तावेज भएको भन्दै उनीहरूले त्यसलाई कमजोर बनाउने कुनै पनि प्रयासले मुलुकलाई अस्थिरतातर्फ धकेल्ने चेतावनी दिएका छन्। विज्ञप्तिमा मोहना अन्सारी, राजन कुइकेल, कनकमणि दीक्षित, दिनेश त्रिपाठी, रिता परियार, सुशील प्याकुरेल, चिरञ्जीवी प्रसाई र हिरा विश्वकर्माले हस्ताक्षर गरेका छन्। उनीहरूका अनुसार भारतले नेपालमा गरेको नाकाबन्दी बिर्सिएर ज्ञानेन्द्र शाहले व्यक्तिगत स्वार्थका लागि पुनः राजगद्दीमा फर्किन भारत सरकारसँगै पहल गरिसकेका छन्। भारतीय हिन्दुत्ववादी कट्टरपन्थीको आडमा नेपालमा राजतन्त्र फर्काउन खोज्दा नेपालको अखण्डतामा गम्भीर घात पर्छ भन्ने हाम्रो बुझाइ हो, विज्ञप्तिमा लेखिएको छ। इतिहास हेर्दा पृथ्वीनारायण शाहले उत्तर दक्षिणका साम्राज्यसँग सतर्क रही नेपालको सार्वभौमिकता बचाउँदै मुलुक ठडाएका हुन्, जुन आज विश्वकै पुरानो राष्ट्र राज्यमध्ये पर्दछ। विडम्बना उनकै दशौं पुस्ताका ज्ञानेन्द्र व्यक्तिगत स्वार्थका लागि भने विदेशी पुरातनपन्थीको शरण र आडमा 10 वर्षको संविधानलाई लत्याउन खोजिरहेका छन्। नागरिक अगुवाहरूले संविधान विरोधी गतिविधिहरूको खण्डन गर्दै अहिलेको संसद राजतन्त्र माग गर्ने स्थान नभएको जनाएका छन्। केही सांसदहरूले सीमा बाहिर गएर राजतन्त्र मागिरहेको भन्दै उनीहरूले त्यसलाई संसदीय दस्तावेज हटाउनु पर्नेमा जोड समेत दिएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेको निर्णयमा नेपाली कंग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले आपत्ति जनाएका छन्। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले कुलमान घिसिङलाई पदबाट बर्खास्त गरेर हितेन्द्रदेव शाक्यलाई नियुक्त गर्ने निर्णय गरिसकेको छ। उक्त निर्णयप्रति आपत्ति जनाउँदै सत्तारूढ दल नेपाली कंग्रेसका महामन्त्रीद्वयले सरकारको निर्णय ठिक नभएको बताएका हुन्। महामन्त्री गगन थापाले मन्त्रीहरूले बाटो बिराउँदा प्रधानमन्त्रीले सम्हाल्नुपर्ने भए पनि यस्तो नभएको भन्दै दुःख व्यक्त गरेका हुन्। हामीले यस्तो नगरौँ है भन्दा सुनेको जस्तो पनि गर्ने, तर निर्णय फेरि यस्तो गलत गर्ने। मन्त्रीहरूले बाटो बिराउँदा प्रधानमन्त्रीले सम्हाल्नु पर्ने हो, तर विडम्बना त्यो भएन। महामन्त्री थापाले भनेका छन्, निर्णय गलत छ, सरकार उल्टो बाटो हिँडेर सही गन्तव्य पुगिँदैन भन्दै उनले बताए। अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि उक्त निर्णयप्रति आपत्ति जनाउँदै विमति व्यक्त गरेका छन्। कारबाही योग्य भएपछि पनि गर्न मिल्थ्यो, केही राम्रा प्रयास छायामा पार्ने गरी सरकारले कुलमान हटाउन हुन्न थियो। उनले भनेका छन्, सरकारले यो निर्णय समयोचित बिल्कुलै थिएन, यसप्रति खुला र प्रष्ट रूपमा विमति छ। महामन्त्री शर्माले कुलमानलाई बाँकी पदावधि काम गर्न दिन र नहटाउन आन्तरिक र सार्वजनिक रूपमै सरकारलाई सजग गराएको पनि बताएका छन्। महामन्त्री थापाले पनि आम नागरिकमा असन्तुष्टि बढिरहेको बेलामा आफूहरू रात दिनभरि नभनी मेहनत गर्दा पनि सरकारले असन्तुष्टिको आगोमा मट्टीतेल हाल्ने काम गरेको बताएका छन्। आम नागरिकमा असन्तुष्टि बढ्दछ, त्यही असन्तुष्टिको ताबामा स्वार्थको रोटी सेक्न उद्धृत एउटा तब्का सलबलाइरहेको छ, थापाले भनेका छन्। यस्तो बेलामा सरकारको डेलिभरीबाट त्यो असन्तुष्टिलाई सम्बोधन गर्दै आगो नै निभाइदेऊ भनेर हामी दिनरात नभनी मेहनत गर्ने सरकार चाहिँ आफै असन्तुष्टिको आगोमा मट्टीतेल हाल्ने काम गर्ने भन्दै उनले आक्रोश व्यक्त गरे। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले नेपाल विद्युत प्राधिकरणमा प्रतिगमन गरेको आरोप लगाएका छन्। कुलमानलाई पदबाट हटाउने निर्णय गरेपछि उनले यस्तो बताएका हुन्। उक्त निर्णयप्रति आपत्ति जनाउँदै उनले यस्तो प्रतिक्रिया दिएका हुन्। सरकारले कुलमान घिसिङलाई हटाएर हितेन्द्र शाक्यलाई ल्याउने निर्णय गरेर नेपाल विद्युत प्राधिकरणमा प्रतिगमन गरेछ। लिङ्गदेनले भनेका छन्, नेपाल विद्युत प्राधिकरणमा गरिएको चरम राजनीतिक हस्तक्षेपले ऊर्जा क्षेत्रमा पुनः सङ्कट आउन सक्ने खतरा बढेको छ। उनले सरकारको यो निर्णयको विरोध गर्न पनि अपिल गरेका छन्। आज पनि नेपालमा पश्चिमी वायु तथा स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। आजदेखि देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज कोशी र गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको साथै उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। मौसमको खराबीका कारण केही ठाउँमा दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने भएकाले सतर्क रहने पनि महाशाखाले अनुरोध गरेको छ। पूर्वाञ्चल विश्वविद्यालयको सेवा आयोग कार्यालयमा सत्तारूढ दल नेपाली कंग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले ताला लगाएको छ। उपप्राध्यापक पदमा बढुवाका लागि निकालेको विज्ञापन गैरकानुनी भएको दावी गर्दै नेवी संघले 17 फागुनदेखि तालाबन्दी गरेको हो। पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगका अध्यक्ष महेश प्रसाद दाहाल चैत 21 पछि अवकाशमा जानेछन्। कार्यकालको अन्त्यमा उनले कर्मचारी र शिक्षक बढुवा गर्न खोजेका थिए। अधिकांश कर्मचारीको बढुवा भइसकेको छ। उपप्राध्यापक बढुवाका लागि फागुन 18 गते अन्तर्वार्ताको मिति तोकिएको थियो, तर नेपाल विद्यार्थी संघले अघिल्लो दिन तालाबन्दी गरेपछि प्रक्रिया रोकिएको हो। नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य अभिषेक भट्टराईका अनुसार नयाँ कार्यविधि बने पनि पुरानै कार्यविधि अनुसार बढुवा सूचना निकालेपछि ताला लागेको हो। अहिले ताला लागेको 25 दिन भइसकेको छ। अहिलेसम्म त्यो ताला खोलिएको छैन भन्दै बताइएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले कुलमान घिसिङको प्रशंसा गरेका छन्। सरकारले कुलमानलाई हटाउने निर्णय गरिसकेको छ, तर शर्माले आफ्नो फेसबुक मार्फत लोडसेडिङबाट आहत नागरिकहरूलाई उज्यालो नेपालको सपना र योजनाको कार्यान्वयनमा कुलमानले खेलेको भूमिकाको प्रशंसा गरे। उनले राम्रो काम गर्नेलाई लखेट्ने सोच प्रवृत्ति र पात्रहरूले बेला बेलामा युद्ध जितेको आत्मसन्तुष्टि गरे पनि ती सधैँ पराजित हुने समेत बताएका छन्। उनले भनेका छन्, पहिले पनि लखेटिएका कुलमानलाई सङ्घर्ष गरेरै मैले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारी दिएको कुरा स्मरण गर्दै लोड सेडिङबाट आहत नागरिकलाई उज्यालो नेपालको हाम्रो सपना र योजनाको कार्यान्वयनमा कुलमानले खेलेको भूमिकाको प्रशंसा गर्न चाहन्छु भन्दै उनले भनेका छन्, राम्रो काम गर्नेलाई लखेट्ने सोच प्रवृत्ति र पात्रहरूले बेला बेलामा युद्ध जितेको आत्मसन्तुष्टि गरे पनि ती सधैँ पराजित नै हुनेछन् भन्दै उनले आक्रोश व्यक्त गरे। न्युजिल्यान्डमा भूकम्पको शक्तिशाली धक्का महसुस गरिएको छ। यस भूकम्पको तीव्रता रेक्टर स्केलमा 6.5 मापन भएको छ। यो भूकम्प न्युजिल्यान्डको साउथ आइल्यान्डको पश्चिमी तटमा भएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जानकारी दिएको छ। यहाँका कतिपय भवनहरूमा क्षति पुगेको विवरण सार्वजनिक भए पनि मानवीय क्षतिको विवरण भने प्राप्त भएको छैन। निजामती कर्मचारीमा कुलिङ पिरियड राख्ने कि नराख्ने भन्ने विषयमा संसदीय उपसमिति छलफलमा छ। राज्य व्यवस्था तथा सुशासन समितिले यी सहितका विषयमा सहमति जुटाउन 11 सदस्यीय उपसमिति गठन गरेको छ। नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडु नेतृत्वको उपसमितिले हालै मुख्य सचिव एकनारायण अर्याल लगायतसँग छलफल गरेको छ। छलफलमा मुख्य सचिव एकनारायण अर्यालले निजामतीमा कुलिङ पिरियड आवश्यक हो या होइन भनेर गम्भीर हुन सांसदहरूलाई सुझाएका छन्। उपसमितिका सदस्यहरूका अनुसार मुख्य सचिव अर्यालले निजामती कर्मचारीमा कुलिङ पिरियड राख्ने विषय तत्काल आवश्यक नरहेको बताएका छन्। सेना, प्रहरी, न्याय सेवामा कुलिङ पिरियड नचाहिने, निजामतीमा मात्रै किन? यसकारण निजामतीमा मात्रै कुलिङ पिरियड राखिए मर्का हुन्छ, उपसमितिलाई मुख्य सचिव अर्यालको राय छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले कागजविहीन अदालतको यात्रामा सर्वोच्च अदालत अघि बढिसकेको बताएका छन्। सर्वोच्च अदालतबाट साथै प्रदेशमा रहेका मुख्य न्यायाधिवक्ताको कार्यालयहरूलाई दिइने पेशीको सूचना पठाउने अनलाइन प्रणाली तथा जिल्ला अदालतको विशेष प्रकृतिको निवेदन दर्ता तथा व्यवस्थापन गर्ने अनलाइन प्रणालीको शुभारम्भ गर्दै प्रधान न्यायाधीश राउतले उक्त कुरा बताएका हुन्। उनले कागजविहीन अदालतको यात्रामा अघि बढ्ने कुरामा वकिल, न्यायाधीश, कानुन व्यवसायी सबैलाई तयार हुन आग्रह गरे। उनले प्रश्न गरे, हामी पेपरलेस कोर्टको यात्रामा गएका छौँ, प्रश्न कहाँनिर छ भने त्यसका लागि विद्वान कानुन व्यवसायी, सरकारी वकिल साथीहरू र हामी अदालतका सबै तयार भएका हौँ कि होइनौँ? प्रधान न्यायाधीश राउतले अब पनि ढिलो भयो भने फेरि न्यायिक सुधार हुन नसक्ने जिकिर पनि गरेका छन्। कागजविहीन अदालतको यात्रामा अघि बढ्न तपाईँहरू तयार हो भन्दै न्यायाधीशले प्रश्न समेत गरेका छन्। एउटा गलत अभियोजनले मानिसको जीवनमा कति ठूलो असर पार्न सक्छ? के यसको कुनै क्षतिपूर्ति हुन सक्छ? कल्पना गर्नुहोस्, एक व्यक्ति कुनै अपराधमा संलग्न नभए पनि 4 दशकसम्म कारागारमा जीवन बिताउन बाध्य भयो, त्यो पनि मृत्युदण्डको पर्खाइमा। उनी विरुद्ध ब्ल्याक वारेन्ट जारी भइसकेको थियो, जसको अर्थ जुनसुकै दिन पनि उनी फाँसी चढ्न सक्थे। तर अन्ततः एक ऐतिहासिक दिन आयो जुन दिन अदालतले उनलाई निर्दोष ठहरायो। यो घटना जापानको हो। 4 दशकसम्म उनले भोगेको पीडा र अन्यायको कुनै पनि मूल्य त हुन सक्दैन, तर जापानको इतिहासमै सबैभन्दा ठूलो क्षतिपूर्तिको आदेश अदालतले दिएको छ। एक गलत हत्याको आरोपमा दोषी ठहरिएका र विश्वमै सबैभन्दा लामो समयसम्म मृत्युदण्डको सजाय भोगेका इवाओ हाकामादालाई अदालतले $14 लाख क्षतिपूर्ति दिन आदेश दिएको छ। यो भुक्तानीले हाकामादाले 4 दशकभन्दा बढी समय थुनामा बिताएको क्षतिपूर्ति स्वरूप प्रतिदिन 12,500 येन 83 अमेरिकी डलर प्रदान गरेको छ। 89 वर्षीय यी पूर्व बक्सर सन् 1966मा 4 व्यक्तिको हत्या आरोपमा फसाइएका थिए, तर गत वर्ष उनकी बहिनी र अन्य समर्थकहरूको निरन्तर प्रयासपछि उनलाई निर्दोष ठहराइएको थियो। संसदीय उपसमितिमा सचिव सरुवाको अधिकार मुख्य सचिवलाई दिनुपर्ने प्रस्ताव आएको छ। संघीय निजामती सेवा ऐनमा राख्ने गरी यस्तो प्रस्ताव मुख्य सचिव एकनारायण अर्यालले गरेका हुन्। संघीय निजामती सेवा विधेयक प्रतिनिधि सभामा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफलमा छ। विधेयकमाथि सहमति जुटाउन भनेर राज्य व्यवस्था समितिले गत 9 फागुनमा उपसमिति बनाएको थियो। नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुको नेतृत्वमा गठित उपसमितिले मुख्य सचिव अर्याल सहितका अधिकारीहरूसँग हालै निजामती सेवा विधेयक बारेमा छलफल गरेको छ। छलफलमा मुख्य सचिव अर्यालले सचिवको सरुवाका अधिकार मुख्य सचिवलाई दिनुपर्ने प्रस्ताव राखेका हुन्। भक्तपुरको मध्यपुर थिमी नगरपालिका 9 बोडे नील बाराही स्थित पिकनिक स्थल नजिक पार्किङ स्थलमा हत्या गरिएका ओमप्रकाश राईको हत्या आरोपीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रोल्पाको परिवर्तन गाउँपालिका 6 घर भएका 57 वर्षीय हिमाल बुढा मगर छन्। जिल्ला प्रहरी परिसर भक्तपुरले उनलाई पक्राउ गरेको हो। भक्तपुरका डीएसपी तथा प्रवक्ता डोन्डीराज नेउपानेले पनि हत्या आरोपमा एकजनालाई पक्राउ गरेको बताए। एकजना पक्राउ गरेका छौँ, पक्राउ परेकालाई आजै सार्वजनिक गर्ने तयारी गरेका छौँ भन्दै उनले हामीसँग भने। 100 रुपियाँको विवादमा ओमप्रकाशको हत्या गरेको हिमालले बताएको एक अनुसन्धान अधिकृतले पनि बताए। तस्करीको भारतीय नम्बर प्लेटको स्कर्पियोमा नेपाली नम्बर प्लेट हालेर चलाएको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा मोरङको पथरी शनीश्वरी नगरपालिका 8 बस्ने 21 वर्षीय ईश्वरी भण्डारी र भारतको नक्सालबारी पञ्चायत घर बताउने 35 वर्षीय निताई घोष रहेका छन्। दुवैजनालाई झापाको मेचीनगर नगरपालिका 6 स्थित काँकड भिट्टा बस पार्क इलाकाबाट सोमबार राति सशस्त्र प्रहरीको टोलीले पक्राउ गरेको हो। उनीहरूले नक्कली च्यासिस र नेपाली नम्बर प्लेट हालेर स्कर्पियो चलाएको आरोप छ। संघीय निजामती सेवा विधेयकमा सहमति नजिक पुगेको छ, तर चारवटा विषयमा भने अन्तिम टुङ्गो लाग्न बाँकी छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाका अनुसार अवकाशको उमेर 60 वर्ष पुर्याउनेमा सहमति भएको छ। हाल अवकाशको उमेर 58 वर्ष छ। 58 वर्षबाट सिधै 60 वर्ष पुर्याउने कि 6-6 महिना वा एक-एक वर्षको अवधिमा लागू गर्दै जाने भन्नेमा भने टुङ्गो लागेको छैन। लोकसेवा आयोगले सिधै 60 वर्ष लागू गर्ने सुझाव दिएको छ, तर सांसदहरूले विधेयक ऐनमा रूपान्तरित भएको पहिलो वर्ष 59 र दोस्रो वर्ष 60 वर्षमा अवकाश जाने गरी व्यवस्था राख्नु उचित रहेको बताउँदै आएका छन्।
उच्च पदस्थ कर्मचारीहरू अवकाश लगत्तै संवैधानिक नियुक्ति वा परामर्शदाताको रूपमा काम गर्न पाउनुपर्ने पक्षमा उभिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति अन्तर्गतको उपसमितिले अवकाश लगत्तै परामर्शदाताको रूपमा काम गर्न र संवैधानिक नियुक्ति लिन नपाउने प्रावधान राख्ने तयारी गरेको छ। राज्य व्यवस्था समितिका सभापति रामरी खतिवड़ाका अनुसार कुलिङ पिरियड राख्ने भन्नेमा सांसदहरू सहमत भइसकेका छन्। तर यस्तो तयारीप्रति उच्च पदस्थ कर्मचारीहरू भने असन्तुष्ट छन्। मुख्य सचिवले यस्तो आग्रह गरेको नेताहरू बताउँछन्। तर कुलिङ पिरियड राख्नेमा भने माननीयहरू सहमत हुनुहुन्छ खतिवड़ाले पनि भनेका छन्। कुलिङ पिरियड राख्ने वा नराख्ने सहितका विषयमा सांसदहरू अहिले पनि छलफलमा रहेका छन्। आज लौका, पालुङ्गो र मेथीको साग, हरियो प्याज, रातो बन्दा, खुर्सानी, हाइब्रिड काँक्रो, गाँठ कोबी लगायतका तरकारीको मूल्य बढेको छ। सबैभन्दा धेरै गाँठ कोबीको मूल्य बढेको छ। अघिल्लो दिन 35 रुपियाँ किलोमा कारोबार भएको गाँठ कोबीको मूल्य आज भने 57% बढेर 55 रुपियाँमा कारोबार भएको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले निर्धारण गरेको थोक मूल्य अनुसार आज लौकाको मूल्य 22% बढेर 55 रुपियाँ पुगेको छ। सोमबार 45 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी पालुङ्गो र मेथीको सागको मूल्य बढेर 55बाट किलोको 65 पुगेको छ। आज हरियो प्याज पनि बढेको छ। अघिल्लो दिन 35 रुपियाँ किलो रहेको प्याजको मूल्य आज 45 तोकिएको छ। आज रातो बन्दा पनि 45बाट बढेर किलोको 55 पुगेको छ। हाइब्रिड काँक्रो पनि 30बाट बढेर किलोको 35 रुपियाँ पुगेको छ। आज सुकेको खुर्सानी र हरियो खुर्सानीको मूल्य समेत बढेको समितिले जनाएको छ। आज घिरौलाको मूल्य भने घटेको छ। सोमबार किलोको 65 रुपियाँ रहेको घिरौला आज भने 55 रुपियाँमा झरेको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न पनि नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।